यो लालीगुराँस त मेरो जिजुबाले त घर रुममा उम्राउँथ्यो अरे के, बुझ्यौ?
लालीगुराँस?
ला कस्तो
बाल्टीमा।
Hello and namaste everyone, hope you guys are fine. After a long नै भयो, धेरै नै भइसक्यो मैले युट्युबमा भ्लग नहालेको र आज चाहिँ म एउटा भ्लग हाल्न जाँदैछु है। र हाम्रो आजको भ्लग स्याङ्जाको फोटोग्राफरहरू चाहिँ यसो टाइम स्पेन्ड गरौँ है। र कहिलेकाहीँ अब सधैँ काम भइरहेको हुन्छ र यसपालि चाहिँ एक दिन समय निकालेर आफूलाई टाइम दिएर रमाइलो गरौँ, सबै भेटघाट गरेर गफ गफ गर्ने, रमाइलो गर्ने गरौँ भन्ने तरिकाले चाहिँ आज हाम्रो मिटअप हुँदैछ है। त्यही भएर चाहिँ हामी जाँदैछौँ। हामी जाने भनेको चाहिँ माथि मट्टी खान हो। मट्टी खानतिर दाइहरूले कता कता अब ठाउँहरू बुक गर्नुभयो, त्यही अनुसारले त्यता गएर बसिन्छ। र आज के कस्तो हुन्छ भनेर तपाईँहरू हेर्न नभुल्नु होला है, हेर्नु होला के कस्तो हुन्छ आजको दिन। स्टे ट्युन गाइज। अब साथीहरू सबै उता छन्, साथीहरू दाइहरू, अनि गएर भेटिन्छ पहिला, अनि त्यहाँबाट सामानहरू लिएर हामी चाहिँ माथि उक्लिन्छ। ए सर, के छ?
ठिक छ यार, तिम्रो के छ?
मेरो पनि ठिक छ। कता हो आज, कताको यात्रा हो?
आज जाँदैछौँ हामी घुम्नको लागि। अहिले बाँकी कुराहरू बाटोमा गरौँ न, अहिले यहाँ सोरसार छ, त्यस्तै छ।
हेर्ने त फोन हानेको हाने कि
फोन हान्नु पऱ्यो नि त, तिमीहरूले हामीलाई कुरा भयो नि त, हामी त कामै नभएर बसे जस्तो बनाइदियो यार केटाहरूले।
चिसो गर्मी भयो होला, पानी खुवाइदियो।
अब चाहिँ हामी यहाँबाट टक्क हाम्रो सामानहरू लिन्छौँ अनि त्यसपछि चाहिँ चल्दिने। आन्टी नमस्ते, अङ्कल नमस्ते। अङ्कल
मासु नै काटेको छैन।
काटे होइन हो र, काट्दिनँ त च्याप्प।
ल साथीहरू, हामी चाहिँ आज मट्टी खानको लागि हिँड्दैछौँ होइन।
हजुर दाइ, हेलो
सामानहरू अलिअलि हालियो, बार्बिक्यू गर्ने कुरा हुँदैछ। अब जाउँ ल, आऊ पछि पछि आऊ।
हेलो।
ल ल ल, केटाहरू अगाडि रन्किसके, म पनि जाँदैछु। के कस्तो हुन्छ आजको दिन हेर्दै गर्नु होला। दाइहरू आउँदैछन् उताबाट, के कति बेला आउँछन् भन्ने थाहा छैन। यो बाटो यही हिँड्दैछौँ हामी, अहिले पछि देखाउँछु उतै गएपछि को कता के हो। हामी चाहिँ अहिले आइयो भालु पहाड स्याङ्जाको घुम्ने ठाउँ, रमाइलो गर्ने ठाउँ। अनि यहाँ चाहिँ हिजो ढुङ्गा खसेर एउटा ट्याक्सीमाथि परेको थियो, तर यो ठाउँ पनि छिटै अब बन्छ होला सायद। हजुर
हजुर, ल हजुर,
लैदिनुहुन्छ भरे। यी भाइहरूलाई यहाँ खाल्टो गाह्रो पर्छ भने हामीले यस्तो सेवा रेखामा होइन बाबु।
आउनु ल, बस्नु ल, भयो, हस् हुन्छ ल।
खाल्टो जग्गा है हजुर खाल्टो।
ल हिजो यहाँ ढुङ्गा खसेछ है,
अँ त नि हेर्नु न, हिजो त ट्याक्सीको त कचक्क भएको हो, त्यहीँ छिम्रा छ क्या।
त्यही त नि, धन्न मान्छेलाई टाउकोतिर लागेन छ।
अँ त नि,
अब बनाउला नि यो बाटो पनि।
अँ ऊ परे खरे बाबु, अझै 10-15 दिन लाउने भयो, उता हेलुतिर सकेर आउने अरे।
ए हजुर,
अनि हामीलाई ठुल्ठुलो खाल्टा कुर्न भनेर अनि कुर्न लगाएका बाबु। कहाँ पोखरा सक्नुहुन्छ?
हामी मट्टी खान हिँडेको।
ए।
ओके साथीहरू, हामी चाहिँ अहिले कुबिन्डे आइसक्यौँ र सिधा गयो भने चाहिँ हामी पोखरा पुग्न सकिन्छ र यहाँबाट राइट गयो भने चाहिँ हामी मट्टीखानतिर लागिन्छ। पहिला पनि मैले मट्टीखानको भ्लग त हालिसकेको छु र फेरि पनि आइयो। अब के कस्तो हुन्छ आज। गाइजहरू पछाडि आउँदाखेरि मैले आन्टीलाई लिएर आएको थिएँ एउटा, त्यो त छोडिसकेँ। र अब चाहिँ हामी यहाँबाट 7 किलोमिटरमा चाहिँ मट्टीखान पुगिन्छ र कुर्न पर्ने छ हामीले अझै यहाँ दाइहरूलाई अरूलाई। हजुर कुदिरहन् गाइजहरू अगाडि अगाडि। Sandy vlogs MKB vlogger हुन् सबै, भ्लग चाहिँ बनाएनन् आजलाई। आज चाहिँ मैले बनाइरहेको छु, हेरौँ न के हुन्छ माथि गएर। गफ हानिरहन् दुईजना, म एक्लै बुङ्गो है त।
ल है ल,
आऊ
ओके। अब राइडर चेन्ज भयो है यो साधनको।
ल साथी,
ओ my God, तिम्रो
पछाडि बस्नु पो बल्ल आनन्द हुन्छ नि।
तर यो भ्लगमा चाहिँ होइन, यो साधनको नन पेडवाला रिभ्यू दिन ठिक छ जस्तो लाग्यो कि। कति भयो तिमीले लिएको यो साधन?
आज कति गते अरे?
आज त 20 गते हो, फागुन चैत होइन, एक डेढ महिना भयो।
फागुन चाहिँ कति लिएको के अरे?
सर्भिसिङ एकचोटि गयो।
एकचोटि 2500मा
डबल इन्डिकेटर वालेको हो।
होइन।
नाइस नाइस, पिकअप दामी छ यार स्कुटरको यार।
त्यो
त्यो यसको माइलेज कति छ सुदीप?
मैले 35-40को स्पिडमा हिँड्ने भने मलाई 60 65को दिएछ, त्योभन्दा बढी कुदाउने भने जोर।
65सम्म दिन्छ। 62 किलोमिटर।
अँ अनि 50, 50, 55, 50को भन्दाखेरि चाहिँ 50
ल, माइलेजकोमा चाहिँ 62 किलोमिटर होइन? जस नर्मल्ली 50 माथि दिन्छ, 55सम्म दिन सक्छ।
50, अनि 45 नै दिन्छ क्या।
45 चाहिँ अफकोर्स दिन्छ होइन त?
45 भनेको हाम्रो बाइकमा त्यही भइराखेको मै अचम्म परेको क्या माइलेज दिएर।
45 भनेको पनि राम्रो हो होइन? माइलेज राम्रो, पिकअप पनि राम्रो हो यसको।
अगाडि सामान राख्ने ठाउँ सानो।
अलि अगाडिको यो फुट स्पेस चाहिँ अलिक साँघुरो रहेछ होइन? सो हाई एभ्री वान, यो चाहिँ अहिले हामी स्याङ्जा र
अब बजेट आएर के अरे यताको बाटो उस बाटो नि भालपाटको बाटो पनि छिटै बन्छ त्यो।
ए हो,
यताको भ्याएपछि यताको बनाउने होला।
अच्छा हेलुको।
के अरे भेलुको।
अहिले चाहिँ हामी ठ्याक्कै भन्दाखेरि यो रामकोट भन्ने गाउँ हो होइन। यहाँ पनि होमस्टे छ, यहाँ नयाँ नयाँ होटलहरू खोलिरहेको छ होइन। यहाँ आएर बस्न पनि दामी छ। जस पोखराबाट नजिक होइन त नि, ल भनौँ न, पोखराबाट चाहिँ कति 45 मिनट्स लाग्छ यहाँ आउन?
ए भइरहेको।
पोखराबाट 45 मिनट्स। अनि त्यसपछि यहाँ आइसकेपछि यहाँको भाइब पनि दामी छ है।
रामकोट।
अनि यहाँ माथि एउटा नयाँ पार्क बनाएको छ। त्यो पार्क कतिको फिनिसिङ भयो त्यो मलाई थाहा भएन, म अगाडि आएको। यहाँदेखि अलिक एउटा पार्क छ, सुनेको थिएँ माथिको पार्क राम्रो छ होइन। तर यो पार्क चाहिँ कतिकोसम्म अहिले फिनिसिङ भएर चलेको थाहा भएन। तर यो गाउँ चाहिँ बस्न गर्नलाई टक्क नजिकै ठिक छ है। र आज हामी जाने चाहिँ अलि यहाँदेखि अलिक थोरै पर त्यो मट्टीखानको डाँडा, मट्टीखानको डाँडाबाट पनि 15-20 मिनट माथि जानुपर्छ। सुदीप, कस्तो लागिरहेछ त अनि आजको हाम्रो यात्रा?
मलाई रमाइलो लागिरहेछ अहिले, झन् रमाइलो हुन्छ सबै भेटेपछि।
अनि पहिला आएको थियौ कि नै त तिमी यो कति यहाँ त आएको थियौ, मट्टीखानसम्म आएको थियौ होला।
म एकचोटि आएको थिएँ। अँ यहाँ माथि रिजोर्टमा बसेको, रिजोर्ट अरे उसमा बसेको हामी चाहिँ त्यतिखेर।
ए यहाँ माथि बस्यो होइन त? कस्तो लाग्यो त रातिमा, कस्तो भ्यू कस्तो लाग्यो होइन, भाइब कस्तो छ यहाँको तिमीलाई?
राम्रै थियो। त्यतिखेर रमाइलो भएको थियो, पिकनिक लगाना आएको थिएँ।
तिमीलाई चाहिँ यहाँको अब इन्भाइरोमेन्ट ठिक लाग्यो? इन्भाइरोमेन्ट ठिक लाग्यो यहाँको?
अँ यहाँसँग चाहिँ त्यहाँ त जानु त मिल्छ हो।
मिल्न त मिल्छ, तर त्यो त गेटैबाट जान मिल्दैन नि त, छलेर जानुपर्छ नि होइन।
अँ
भनेपछि त्यो पार्क खुलै छैन है। तर पार्क चाहिँ दामी छ है फोटोसुटको लागि, यताउता गर्नलाई नि, पोस्ट वेडिङ जस्तो वेडिङको फोटोसुटको लागि दामी छ कि त्यो पार्क। कति बज्यो होला सुदीप?
1:13 त्यहीँ अगाडि
1:13 होइन त? ए अगाडि घडी पनि छ। 1:13, 13मा हामी अब यहाँ हामी लगभग ठ्याक्क 2 बजे पुगिने भयो।
ओहो एमकेबी
खोइ को मनोज हो? अगाडि आऊ, अगाडि आऊ।
चल्दैछ।
ल मनोज भ्लग है, हो एमकेबी भ्लग। आज चाहिँ खासमा हाम्रो के हो भन्दाखेरि हामी अब बिसाइड यो युट्युब भन्दा पनि हामी मेनली चाहिँ हामी वेडिङतिर अलिकति एक्टिभ छौँ होइन। हाम्रो अब काम नै हाम्रो प्रोफेसन नै वेडिङ फोटोग्राफर हो। सो त्यो भएपछि हाम्रो अब हाम्रो एरियाको, हाम्रो अब सिङजाङको हाम्रो उसमा काम गर्ने हामी स्टाफ जस्तो मान्छे चाहिँ हामी चलाउँछौँ। विकेन्ड मनाउन आज फ्राइडे हामी अयरपानी होमस्टे जाँदैछौँ होइन। बोलेको सुन्छ कि नै त फेरि यहाँबाट हो?
सुनिन्छ। अँ
र अयरपानी होमस्टे जाँदैछौँ। अनि दाईहरू उता पोखराबाट आउने दाईहरू चाहिँ उतैबाट आउन मिल्छ होइन। पोखराबाट आउने बाटो पनि सजिलो छ। जुन हाम्रो यो मट्टीखानको यो भ्यू टावरसम्म चाहिँ राम्रै बाटो छ, पिच हुन लाग्छ त्यो बाटो पुरै, त्यो बाटो आउन मिल्छ। हामी चाहिँ स्याङ्जादेखि आएको भएर हामी यता कुरिन्डे कास्कीको र स्याङ्जाको जुन चाहिँ हाम्रो सिमाना छ त्यो कुरिन्डेदेखिबाट चाहिँ अलिकति माथि आएर अनि यता आउनुपर्छ, हामीलाई अलिकति ढिलो पर्छ। अहिले चाहिँ अलिकति अगाडि छौँ अनि दाईहरू सबैजना त्यहाँ गएर भेट्ने, आजको एकदमै रमाइलो गर्ने, अनि हाम्रो बिजनेस प्लान्स पनि गर्नुपर्ने छ होइन।
आए।
सबै भएर के गर्ने कसो गर्ने पनि प्लान गर्नु पऱ्यो नि त अब होइन।
मसँग बोलेको हौ।
होइन यहाँ भ्लगमा भन्दैछु नि त। हेलो विवेक दाई, उहाँ चाहिँ हाम्रो विवेक दाई, यहाँ भ्लग चलिरहेको छ, अलि अगाडि जाने हो,
के हेर्ने हो? सबै
के हेर्ने हो भन्नुभएको छ दाइले। अब बाटो यहाँबाट पनि पिच भइसकेको छ है।
यहाँबाट नै बनाएछन् अहिले त बाटो त।
पहिला हामी आउँदा अफ रोड थियो, म यता आइरहेको थिएँ पहिला पहिला पनि यहाँ अफ रोड थियो, अहिले त पिच भएछ होला, अलिकति नजिकसम्म पिच भइसक्यो, बाटो पनि राम्रो छ होइन। जस्तो विकेन्ड मनाउनको लागि नजिक ट्याक्क आएर साथीहरूसँग खुल्ला वातावरणमा होइन चिल भएर बस्नलाई चाहिँ यो ठाउँ ठिक छ जस्तो लागेर हामी आज जाँदैछौँ। अब हेरौँ है त हाम्रो आजको एक्सपिरियन्स कस्तो हुन्छ, कस्तो कस्तो रमाइलो हुन्छ। सब फुल अन भ्लग चाहिँ होइन, अनकट हुन्छ है सुदीपको भ्लगमा होइन। आज बिल्कुल नै नयाँवाला आउँदैछ कि फिचरिङ के भन्छ, फिचरिङ के हो अब के फिचर गरेको छ भने अल the creative people छ नि त सबै। अब क्यामेरा आर्टकै मान्छेहरू होइन, भिजुअल आर्टको मान्छेहरूलाई फिचर गरेर आज राम्रो भ्लग बन्दैछ। सबैजना झ्याप्नै भएर बस्ने हो कि त्यहाँ गएर होइन, के हो रमाइलो आजको होइन। अब त्यहाँ कस्तो कस्तो कुरा चल्छ कि होइन, अब कि अब आज झ्याप्नै भइदिने भोलि कुरा गर्ने भन्ने हुनसक्छ, भोलि बात छ नि त हामी यहाँ, त्यो नेचुरल हो होइन। सो अब यहाँदेखि चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ, अप्ठ्यारो भन्दा पनि जस हल्का अफरोड छ। यिनीहरूको बानी फेरि आधी आधी बाटोमा रोक्ने छ, म फेरि नरोकी हिँड्छु है। ओके गाइस, अब अलि अगाडि आएपछि चाहिँ बाटो अलिकति अफरोडै भयो भने त्यो स्कुटरलाई सजिलै छ। त्यहाँमाथि यो हाम्रो हिरोको जुम हो भाइ, सुदीप यसको नाम
जुम 125।
यो हिरोको हाम्रो जुम 125लाई चाहिँ यो बाटो त्यति साह्रो अफरोडिङ जस्तो लागिरहेको छैन चलाउँदा पनि। सस्पेन्सन पनि राम्रै खेलिरहेछ, त्यहाँमाथि पिकअपको कुरा पनि एकदम ठिक छ है यो स्कुटरको। I love it, दामी लाग्यो मलाई यो स्कुटर चाहिँ। माइलेज पनि बबाल, नर्मल्ली 40 to 50 mileage दिइरहेको छ अरे मेरो साथीलाई चाहिँ यो स्कुटरले। भनेपछि अब प्राइस रेन्जमा पनि मलाई ठिकै लाग्यो। अनि हाइट ग्राउन्ड क्लियरेन्स पनि मलाई खतरा लाग्यो कि मुस्ताङ सुस्ताङ जानुलाई पनि होइन।
त 166 220हरूको जस्तै हो क्या।
अनि 220 बाइकको लगभगको छ क्या यसको होइन, 166 mm भनेपछि राम्रै हाइट हो होइन। हामी अझै उता जानुपर्छ, तर साथीहरू कता पुग्नुभयो मलाई थाहा भएन। महेन्द्रहरूलाई फोन हान्नु पऱ्यो।
ओके
खोइ ए हेन्सी भएर आएछन्, कहाँ चिनिन्छ त नि।
मुकुट हाल्न पर्छ अरे।
उमेर गर्ने भएको केटो हेन्सी भएर हिँड्नु पऱ्यो।
ल है हाम्रो मनोज सर अनि अमित भाइ, के छ अमित भाइ?
भाइ
ल जा जा
ल जाम टिक्कु दाइ जाम
रेकर्ड गऱ्यौ?
एकदम।
ओके है ल।
ल सबै रेडी भइसक्यो, यहाँ उपस्थित भइसके।
ओ my God, धुलो लास्टै छ है।
अब चाहिँ धुलो पनि उपस्थित हुनुभयो, त्यही भएर पो मनोज भागेर तिमी जाम जाम भन्दै।
धुलो आयो बाटो, तर बाटो चाहिँ चक्कीमा चक्की छ है, एकदम दामी क्वालिटीको छ बाटो चाहिँ, बवाल छ चलाएर हिँड्नलाई चाहिँ। झन् यो स्कुटरलाई त केही जस्तो नलाग्ने रहेछ यस्तो अफरोड त यार सुविधा भच्चाक भुचुक। ओहो, मुस्ताङको लागि स्कुटर बेस्ट।
तर धुलो खाइयो।
अलि ढिलो जाऊँ है, हामी धुवाँ खाने मान्छे हो, धुलो खाने त होइन नि त। ल अब चाहिँ हामी आइयो है, अयर पानी आइयो। हामी कतिजना यो छ र? 6-7 जना भइसक्यो,
6जना भयो
6 जना हामी भइसक्यो।
म त 6जना भयो त, ए 9जना भयो हामी टोटल।
ल हुन्छ, तल लैजाउँ त्यसो भने।
अर्को हाम्रो मनोज सर उता गएको थियो,
मनोज सोल्टी फर्किन्छन् अहिले। ल बाटो चाहिँ यहाँबाट तल जाने पनि छ है।
फोको आउँदै फर्किन्छ तैँले कति बेला।
ओए हामी यहाँ हो र? यहीँ होइन,
यही होइन भनेको।
यताबाट त पुरा लोकेसन नै अर्कै देखिँदैछ के। यताबाट त चौतारी हेरेर यसलाई अनुमान गरेको त लोकेसन नै अन्त जस्तो देखेको नि यार।
अब उता त जाने हो, अब हिँड्दै हिँड्दै उता।
ल अयर पानी सामुदायिक होमस्टे।
उता जाने नभन न अब, तिमीलाई त्यहाँ गएपछि फेरि यस्तो हुन्छ नि, फेरि सेम
ल ल ल जाम। हामी चाहिँ आयो होमस्टेमा। यहाँ सब के छ, ठिक छैन होइन सबै है?
भ्लग सुरु हो, भ्लग सुरु हो कि भ्याइयो?
हाम्रो भ्लगर कहाँ बल्ल सुरु हो?
हेलो गाइस,
दाइ त पहिले आएर मुही खाएर बस्नुभयो। दाइ मुही कस्तो रहेछ?
एकदम दामी छ यार।
हो कसको मुही हो?
हेर ल।
ल
अनि फ्रिजमा मात्रै हालेर राखिदिनु न यत्तिकै।
रिभ्यू दिनु है।
भिजाउँदा ल्याएन कि त्यो लसुन अदुवाको पेस्ट बनाएर भिजाइदिनुहुन्छ।
भ्लगको मालिक खुद यहाँ।
काले देख्यो अनुहारै देखेन, पछाडिको राम्रो देख्यो।
ल के तिमी राम्रै छौ।
बिरालो राम्रो देख्यो यार।
ल यता अर्को दाइ यहाँ पुरै ए मस्ती
ल खै खै
म झन् के भयो होला अब।
कस्तो हानेछ,
सबै हाने हो कि यहाँ स्क्रिनमा राम्रो देखाउन। ल उता पनि दुईजना पुरै बसिराख्नु भएको छ।
कस्तो हाने तिमीले बिख हाने है आज।
यस्तो छ यहाँको पारा। हाम्रो घर यस्तो छ, पुरै घर देखाउँ भित्र म तपाईँहरूलाई सबै देखाउँछु।
त्यो हजुरको
यहाँनिर बिरालु बिरालु कुकुर होइन, म होइन।
ल त्यही समय नै फ्रिजमा राखेर है।
यहाँ जुन कोठा जाँदा नि हुने हो, मेनमा जाऊँ न। आमामा लगाइ यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष। ए यहाँ एउटा दुईजना सुत्न मिल्ने रहेछ, यहाँ एकजना, यहाँ एकजना, यहाँ पुरै बुफरको सिस्टम रहेछ गाइज। अब हामी गीत सित सुनिन्छ। यता पनि कोठा रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ, 1 2 यहाँ दुईजनाको क्षमता रहेछ, निकै क्षमता धेरै रहेछ गाइस। अब यतातिर पनि दुईटा कोठा देख्न सक्नुहुन्छ प्रत्यक्ष यहाँ।
आफै ल्याएर यसरी मुखले हामी बनाउँदै
ल मालिकलाई नै हस्तान्तरण चाहिन्छ यहाँ।
मालिक। ल साथी अब
निकै नै प्रतिशोधका साथ भ्लगमा देख्न सक्नुहुन्छ साथीहरू, प्रत्यक्ष यहाँ यस्तो हानाहान हुँदैछ,
के छ मनोज?
एकदम ठिक छ। अब होइन होला, होइन होला, ल होइन होला, होइन होला,
मुला आउनुहोस्।
भयो मेरो भइसक्यो, होइन होला, ल
उठा मुला उठा। ओइ ठिक छ, ठिक छ। त्यस्तो अवस्था हुँदैन। तिमी र म त झन्।
खोक्रिसक्यो।
ए कुकुरले नि यो त भुकिसक्यो।
सुदीपको पालो मुला।
ल ल कसो हो कसो हो?
आऊ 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 छिटो आऊ छिटो।
ढाड त आज त फुस्कियो क्या।
रात त जानु पर्छ।
औ पुरै उता छुटो।
के छ माइजू? नमस्ते है।
के छ
केटा कति मान्छे खेलेको तिमीहरूले?
कोही ल हाम्रो फोटोसुट हुन गइरहेछ अब चाहिँ।
हुन्न त्यो खाने मामा।
मामा एकछिन
ओइ, त्यो खाने यस्तै झ्याउन चाहिँ बसिहाल्छ।
टाइमरमा राख्नु ल्याउनु।
टाइमरमा कहाँ राख्ने नि फेरि
उयो ठडाइदेऊ यत्तिकै केही हुन्न। उयो खिच्छ नि कस्तो यस्तो गर्दै
मामा यता आउनु पर्यो यस्तो।
म होटल दिन्छु ठ्याक्कै यहाँबाट यो माथिको मकै देखाउने तरिकाले यहाँबाट खिच्नु। तल हुन्छ कि माथिको फेरि खिच्नु होला।
किन फोटो खिच्नु भयो नि? रुक्नु रुक्नु, हेर त हेर भयो भएन। भ्लग ल बोलिदिउ है यहाँ
भइरह है।
ए
भ्लगमा।
ए ल ल ल सुदीप के छ हालखबर?
ल दाइ बोलिदिनु अरे भ्लगमा।
ठिक छ नि? ओके ओके ओके
ठिक छ ठिक छ दाइ।
ल
ल ल ल सुदीप
ल ल हजुर दाइ।
ल सुदीप, ल राम्रोसँग एडिट गर है। ल ल सुदीप, ल
ल ल बाई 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 बाई। साथी हामी चाहिँ अब हामी चाहिँ नुवाकोटको यात्रा है नि दाइ।
आउँछु भने त्यस्तो सिधो हालिदेऊ न।
एकछिन बस्यो हामी चाहिँ यहाँ यसो हेऱ्यो यताउता, अनि चाहिँ सबै मिलेर चाहिँ नुवाकोट जाने कुरो भयो। स्यान्डी सर ठिक छ नि होइन? अहिले चाहिँ हामी गफ गरेर बस्यो, अब चाहिँ एकछिनमा जान्छु। चारजना माथि हिँडिसके।
ल ठिक छ ठिक छ। यसरी नै ट्राभल चाहिँ गर्नुपर्ने हुन्छ कि।
साथी हो हामी चाहिँ अब अगाडि बढ्यौँ। हामी नुवाकोटको यात्राको क्रम जारी भइसक्यो हाम्रो चाहिँ है। ठिक छ, अहिले दिन नै छ, अहिले उज्यालो छ, त्यही भएर चाहिँ एकछिन बस्दै घुम्ने। अनि त्यसपछि अहिले पछि आएर चाहिँ बरु गफगफ त अहिलेसम्म गरिराख्यो र अहिले पछि अझै एकजना दाइ आउँदै हुनुहुन्छ, त्यसपछि अझै बसेर मजाले गफ गर्ने। धेरै पछि भेटिएको अनि टाइम स्पेन्ड अब अहिले नै अब फ्री भएको, अहिले पछि टाइम के अरे काम सुरु भएपछि चाहिँ को कता को कता हुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ यसो बसेको बेला होइन आफ्नै कामकोहरू कुरा गरौँ यताउति भन्ने कुराले चाहिँ भेट भएको। भन्दा भन्नु ठिक छ हो दाइ?
के छ सुदीप? रोकेँ है मैले।
ल है।
तिमीले रोको है।
कम्बो ब्रेक है।
अँ बिल्कुलै
यो मल्लकालीन चौपारी यहीँ नै होइन, जाने भनेको त्यहाँ होइन,
अनि हामी जाने अनिको कहाँ हो?
यहीँ अरे ल।
अनि जाम्न त कहाँ हो जाने अनिको रेकर्ड भइरह।
यहीँ बसौँ कि किन जानु पर्छ पर?
नुवाकोट नपुगौँ,
यहीँ ठिक छ कि होइन?
यहाँ ठिक छ कि?
भएन भएन, मजा आएन।
आउन यता आउन।
फा अब
हाम्रो त थाहा हेलो गाइस,
साथीहरू अब भ्लगको यो भनेको हाम्रो चौथो च्याप्टर हो। च्याप्टर धेरै नै देखियो। अब यहाँ भनेको उता नदेखाम, अलि नराम्रो दृश्य भइरहेको रहेछ। अब यहाँ रमाइलो हुन्छ, यस्तो भ्यू हेर्ने त्यही हो, खासै धेरै कुरा नगरौँ, रमाइलो गरौँ।
बुझेको बुझेनौ? त्यो बेलामा हेरालु बस्ने चौपारी भन्छन् क्या यसलाई।
यो कहाँ जाने बाटो चाहिँ यो त पिच रोडै रहेछ त।
कसको हेरालु?
ट्यान ट्याडान ट्याडा। ल दाइ ल हाम्रो फेरि लास्टमा मान्छे उपस्थित भइसक्नु भयो यहाँ।
भन्ने कुरो
हामी ल्याउनु दाइ चस्मा यता, दाइ चस्मा यता फाल्नु, म समातिदिन्छु।
भन्ने बित्तिकै पाक्दैन, तेलमा पकाइ नि पाक्दैन भन्ने बित्तिकै।
ल्याउनु त।
पहेँडा भाइ
ल्याउनु त।
एकछिन बस्दै गर न, यो हतारले खाने चिज होइन नि त।
होइन, आगो अलि कम भएछ कि।
कम भएकै छैन क्या, टेन्सन नगर न, त्यो तात्दै जान्छ पाक्दै जान्छ के,
ठिक छ के यस्तो फेरि ठुलो भयो भने झ्याउ हुन्छ, डढ्छ के फर्काउँछ। ठिक छ अब।
तात्दै जान्छ है।
अब
होइन दिन्छ, टेन्सन नगर न।
गाइज यहाँ रमाइलो चल्दैछ, देख्न सक्नुहुन्छ दृश्य निकै नै रोमाञ्चिक छ। यहाँनिर बार्बिक्यू हुँदैछ, च्याट्ट सुदीप त्यहाँ बसिरहेका छन्, देख्न सक्नुहुन्छ उता भ्यू, आमामामामामा भ्यूले चाहिँ मारेको छ गाइज। My self MKB ल डान्स यस हुन्छ यहाँ पुरै आमामामामामा पुरै बन्दैछ है गाइज, डर छ सानो सानो। होइन फाल्ने नै भयो। ए बाबा होइन झुक्काउँदो रहेछ भाइ जितले।
साथीहरू हाम्रो चाहिँ अब यहाँ दाइलाई
अरे
उठाउने कार्यक्रम जारी छ।
उठ जा, उठ जा बहन के लंडे, उठ जा के लोड़े, उठ जा, उठ जा, उठ जा बहन के लंडे, उठ जा
के हो यो? साथीहरू यहाँ त रमाइलो भइरह।
उठ जा, उठ जा, उठ जा बहन के लंडे, उठ जा बहन के लोड़े, उठ जा, उठ जा, उठ जा बहन के लंडे, उठ जा बहन के लोड़े।
हामी चाहिँ उठेर पनि खाजासाजा खाइसक्यौँ। दाइ यहाँ सुत्दै हुनुहुन्छ, उहाँ अर्को चलिरह। अरे के लागेको त नि यस्तो। हाम्रो मासु आइसकेको छ र मासु हिँडिसक्यो उता। टोलीहरू फेरि गाउँ भ्रमणको लागि निस्किसकेका छन्। दुईजना यता, दुईजना अगाडि गइसके, उता दाइ र म, अनि पछाडि ए खै अरू धुलो खान्छ भनेर भुले जस्तो पछाडि नै। ल ठिक छ।
एकछिन बसन के होइन जस्तो लाग्यो मलाई।
खै अड्कियो के अरे हाले त हिँड्यो त।
त्यही भएर
सही बाटो हिँड्नुपर्छ है, सही बाटो। र साथीहरू हामीले सबैलाई गलत बाटो पठाएर हामी चाहिँ सही बाटोतिर हिँडिसकेका छौँ। हिँडेको चाहिँ कता हो थाहा छैन, हिँड्न चाहिँ हिँडेका छौँ, लागि परिराखेको छ हामी।
माथि हेर न, माथिको सिनेरी हेर न कस्तो दामी
राम्रो रहेछ त। आउनु होला यता डेटिङ। फेरि अब यहाँबाट पो कता हो? जोरदार प्रस्तुति, गलत बाटो गएर पनि फेरि सही बाटो आउन सफल।
हेलो साथीहरू, हामी चाहिँ आइएको छ पुरै हिमाल छ यो।
फुल फुलेको के भयो साथीहरू। ल है, ल ल ओ ल ल
अब यहाँ रमाइलो सुरु हुन्छ साथीहरू, बल्ल
दामी भ्यू पनि दामी देखिरहेको, क्यामेरामा चाहिँ नदेखिए पनि आँखाले देखिरहेको दामी।
छन् यसै
ल साथीहरू लालीगुराँस देख्न सक्नुहुन्छ यहाँ।
प्रत्यक्ष के ठाउँको ठाउँ।
खाने अझै? ए ल यी
केटाहरूले
ट्याड्याउ ट्याड्याउ ए गफाडी, सब गफाडी यहाँ। यो मेन गफाडी। ल गफ सुरु गर त।
ए होइन, त्यस्तो केही पनि होइन। साथीहरू भ्लग चल्दैछ, हामी चाहिँ दृश्य हेरेर कुराहरू आफ्नो मनको निकालेको त्यति नै हो। आयुष दाइको के छ?
ए अनि विवेक यस्तो यो लालीगुराँस त मेरो जिजुबाले त घर रुममा उम्राउँथ्यो अरे के बुझ्यौ?
केटाहरू त एकैछिन फेरि
लालीगुराँस बाल्टीमा।
ला कस्तो कुरा गरेको।
के भन त नि, गाउँमा लाने कुरा नि घर लाने कुरा ठुलो हुन्छ होइन।
अनि अब हामी आठजना ओइ केटा, हामीले आठजना नै टक्क चाहिँ अब अलिअलि पैसा कति कति छ अब जोडजाम गरेर ट्याक्क त्यो एउटा रिसोर्ट बनाउनु पर्छ जस्तो लाग्छ।
कहाँनिर?
50-50 लाख हालेर बनाउनु।
हिमालको टुप्पामा।
छन त मसँग 90 लाख छ होइन, तर त्यो सबै 90मा 40 लाख जति चाहिन्छ। 50-50 हालौँ। ओ रवि, के के हो, 51 रुपियाँ त नबनाउने फेरि तपाईँ।
हिमालको टुप्पामा म त बनाउन्न।
मैले भनेको अब टक्क त्यो जेसिबीले खारेर त्यो ठ्याक्क त्यो माछापुच्छ्रेको टुप्पो छ नि त्यो, त्यसमा त्यहाँ जेसिबीले खारेर होइन, सट्ट त्यहाँ ग्राउन्ड बनाएर होइन, अनि त्यस पछाडि त्यहाँ चाहिँ एउटा रेस्टुरेन्ट बनाइदिने भन्ने कुरा भयो।
एउटा यस्तो पनि हो, यस्तो पनि हो, हाम्रो त्यो प्राइभेट जेट। ओए ओए स्यान्डी, स्यान्डी।
म त हावामा
माछापुच्छ्रे देखाइदेऊ न।
ओए स्यान्डी, सुन न।
अहिले देखाउँला।
त्यहाँबाट एउटा हामीले त्यो हाम्रो प्राइभेट जेटहरूलाई रोक्नको लागि एउटा रनवे पनि त बनाउनु पर्यो नि त, एयरपोर्ट चाहियो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कतापट्टि भागमा
पचेन के पचेन यो गफ।
यस्तो गरौँ कि
हेलिकप्टर त्यहाँभन्दा ठुलो बनाउनु पर्दैन कि हेलिकप्टरहरू त त्यहाँ
आशिष दाइ, यो सब कुरालाई हावामा बनायो भने सजिलो हुन्छ क्या।
जहाँ आफू गयो त्यहीँ लिएर जाने के डोराएर आऊ आऊ गर्दै हो।
हावामा बनायो भने सजिलो हुन्छ, त्यहाँ बनायो भने त गाह्रो हुन्छ, हेर्दैन नि भन।
होइन यो
अनि घोडा पाल्ने अरे त अनि पखेटा भएको।
पखेटाको घोडा पाल्नु त्यस्तै हो।
आफ्नै फ्याट फ्याट
त्यता भेटिन्छ त अनि, त्यता भेटिन्छ त अनि घोडा, त्यता घोडा समातेर त्यतै पाल्ने हो, त्यो छोड्दै अब टेन्सनै नगर।
तिमी लडाउलाई त्यहाँ छेउछेउमा नबस।
होइन, बाइपङ्खी घोडा भएपछि।
आशिष दाई त्यहाँ कति दिन बस्थ्यो होला भनेर सोचेको कि मैले, कति छिन भनौँ न।
त्यहाँ? छिन।
भयो।